पार्किङ हो, मान्छे गाडी चाहिँ जम्मै स्कुलको बाहिरपट्टि खाली खाली अस्ति नै आउँदा खाली थियो, हामी आउँदा।
खाली।
गयो होला यो। तर अलि छोड है, चोट लाग्ला, चोट लाग्ला। यति बेला यो राहदानी विभागको यो मुनि यो पार्किङ साइडमा चाहिँ यति बेला यो बस्ने ठाउँ राखिएको हुनाले चाहिँ अहिले चाहिँ यो महानगरले हटाइरहेको छ। यति बेला यहाँको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। महानगरले चाहिँ राहदानी विभागको यो त्रिपुरेश्वर शाखाको मुनतिरको यो पार्किङमा भएका के अरे होल्डिङ सेन्टर मान्छे बस्न भनेर राखिएको कुर्सीहरू अहिले हटाउने काम भइरहेको छ। यहाँ चाहिँ पार्किङका लागि मात्रै तोकिएको हुनाले चाहिँ पार्किङ चाहिँ गर्नुपर्छ भन्ने महानगरले चाहिँ यति बेला यहाँको यो दृश्य हटाइरहेको छ। यति बेला यहाँको दृश्य तपाईँहरूले देखाइरहेका छौँ। यति बेला हामी राहदानी विभाग त्रिपुरेश्वरमा छौँ, यहाँको दृश्य देखाइरहेका छौँ। पार्किङ साइडमा चाहिँ मान्छेहरू बस्ने तोकिएको भनेर चाहिँ त्यहाँ चाहिँ कुर्सीहरू राखिएका थिए। यति बेला चाहिँ त्यस क्षेत्रको सम्पूर्ण कुर्सीहरू महानगरले हटाउने कार्य गरिरहेको छ। त्यहाँ चाहिँ पार्किङका लागि व्यवस्था गर्नुपर्ने, उपत्यकामा पार्किङको ज्यादै समस्या भएका कारण चाहिँ अहिले चाहिँ महानगरले एकदम जागरुक भएर चाहिँ पार्किङ क्षेत्रलाई चाहिँ खुल्ला गरिरहेको दृश्य हामी तपाईँलाई यहाँ देखाइरहेका छौँ।
म एकचोटि उहाँलाई भेट्दै मात्रै कि
उहाँले बन्द गर्दै
म त यही होइन, म यहीँ थिएँ सर, म यहीँ थिएँ, म त यहीँ थिएँ त, भर्खर आएको यहीँबाट।
सबैलाई नयाँ काम आइतबार मात्रै अहिले जानु ल, आजलाई बन्द, पर्सि आउनु है।
भित्र आन्टी त्यहीँ मात्रै गएको।
के
म यहाँ गेटमै सोधेर गएको सर।
कामको लागि आउनुभयो तपाईँ? के कामको लागि आउनुभयो?
म 2 बजी बोलाउनु भएको थियो, अब अहिले यहाँ बाटो बन्द भयो भन्नुहुन्छ।
हजुर,
यो मिडियामा नलाउनुहोस् है ल, प्लिज खोलिदिनु न।
यत्रतत्र छरेर नबस्नुहोस् है, काम सिद्धेपछि तपाईँहरू चाहिँ लाग्नुहोस् है। पारिपट्टि त्यो उसमा नबसिदिनुहोस्, काम सिद्धिसकेपछि आफ्नो गन्तव्यतिर लाग्नुहोस्। काम सिद्धिसकेपछि तपाईँ आफ्नो गन्तव्यतिर लाग्नुहोस् है, पारिपट्टि त्यो उसमा चौरमा नबसिदिनुहोस्।
कहाँ गयो? खोज्या खोजी।
अनि यस्तो छ, हामीले चाहिँ योभन्दा झन्डै झन्डै करिब 40 वर्ष अगाडि नै पार्किङ जहाँ पार्किङ प्रयोजनको लागि चाहिँ बेसमेन्टहरू तयार भएको छ, नक्सामा त्यही स्वीकृति लिएको छ, त्यही पार्किङ स्पेस चाहिँ अन्य प्रयोजन भएको पाइएको खण्डमा चाहिँ हटाउनुहोस् भनेर हामीले आजभन्दा झन्डै 40 दिन अगाडि नै हामी सूचना जारी गरेको थियौँ र विभिन्न ठाउँमा हामीले सुरुवात गरेको र यस्तै गरी हामी सरकारी निकायले पनि हामीले आफै पनि काहीँ कतै यस्तो गरेका छौँ कि हामी त झन् सरकारी निकाय त सचेत हुनुपर्छ। सूचना आइसकेपछि, महानगरपालिकाको सूचना आइसकेपछि हामीले जनताको विभिन्न चाहिँ आफ्नो कम्प्लेक्सहरूमा घरधनीहरूको कम्प्लेक्सहरूको अवरोध हटाइसकेको र यहाँ यो राजधानी विभागले पनि यो अन्य प्रयोजन गरेको छ भन्ने किसिमको कुरा आएको र हामीले पटक पटक यस विषयमा पहिलेदेखि नै हाम्रो प्रमुख जिल्ला अधिकारी सिडिओ साहबसँग बसेर केही एक दुईवटा मिटिङ पनि गरेका थियौँ, दुई तिनवटा मिटिङ पनि गरेका थियौँ। मिटिङको मिटिङ मात्र हुने, निष्कर्ष ननिस्किने भनेपछि हामी जनता सरकारमा रहेका निकायहरूले झन् नमुना देखाउनुपर्छ, हामी झन् अनुशासित हुनुपर्छ भन्ने उद्देश्यले आज हामी हाम्रो प्रमुखज्यूको आदेशमा हामी ट्राफिक प्रहरीको हाम्रो डिआई साहब हुनुहुन्छ, उहाँ उतै हुनुहुन्छ होला, उहाँको सहयोग, त्यसपछि एसपी साहब हुनुहुन्छ, उहाँ हामी सबै युनिफाइड रूपमा काम हटाउनको लागि यहाँ आएको।
भनेको अब तपाईँहरूलाई चाहिँ उहाँहरूको अनुरोध के थियो भने हामीले छलफल गरिरहेका छौँ, छलफलकै बिचमा तपाईँहरूले टाइम दिनु भएन, एक्कासी आउनुभयो भन्ने उहाँहरूको गुनासो।
अब यस्तो मैले सोधिहालेँ, अनि यस्तो पहिला कतिवटा छलफल भयो थाहा छैन, तर एउटा छलफलमा म पनि थिएँ। छलफल भइरहने, निष्कर्ष ननिस्किने, बाहिर बाहिरको मात्र कुरा गर्ने, बाहिर बाहिरको मात्र हाम्रो छलफल हुने, तर भित्र भएको आफ्नो समस्याको कुरा अन्यतिर डाइभर्ट हुने, त्यो कुरा चाहिँ ठिक भएन भनेर अनि हामी आज आएको। हेरौँ, त्यहाँ चाहिँ मान्छे बस्ने ठाउँ होइन, त्यो कुनै झ्याल नबगेको ठाउँमा त्यहाँ चाहिँ वेटिङ रुम, होल्डिङ रुमको रूपमा चाहिँ प्रयोग गर्दाखेरि यो मानवीय जस्तो मलाई लाग्दैन है। त्यस कारणले गर्दा यो हटाउनुपर्छ भनेर हामी हटाउँछौँ।
उहाँहरूले यहाँ ठाउँ अभाव भयो भन्नुभएको छ।
अहिले ठाउँ अभाव भयो भनेको चाहिँ अन्डरग्राउन्डमा लिएर आएर अन्य प्रयोजन, पार्किङ प्रयोजन भनेर राखेको ठाउँमा अन्य कुरा गर्नु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ, म त्यो ठाउँमा भएदेखि, मैले कुरा गरेको भएदेखि म त्यसलाई गैर जिम्मेवार भन्छु। धन्यवाद।
अझ एउटा अब के छ योजना, अब यहाँबाट कहाँ जाने हुन्छ भन्नुहोस्, अब कता जाने हो योजना?
सर होइन, यो यसपछि हामी थाहा हुन्छ।
अब कता जाने भन्ने हामी महानगरपालिकाको लिडरसिपलाई हामीले चाहिँ सपोर्ट मात्र गर्दै हो। तपाईँहरू हेर्न सक्नुहुन्छ, बाहिर पनि हेर्नुहोस्, यत्रो पार्किङ हेर्नुहोस्, अनि कम्पेयर गर्नुहोस्। हामी ट्राफिक भएको हुनाले हामीलाई चाहिँ एक ठाउँमा यो प्रेसर पर्न छ, दुनियाँ ठाउँमा प्रेसर, ललितपुरसम्म प्रेसर हुन्छ। बाहिर अस्तव्यस्त छ पार्किङ। अब पार्किङ व्यवस्थापनको लागि हामी चाहिँ महानगरपालिकालाई सपोर्ट गर्दै हिँडिरहेको छौँ, कन्टिन्यू।
हस्, धन्यवाद।
अलिकति छोडिदिइहाल्नुहोस् न है। सर यसलाई अब उतापट्टि लौ।
सर अब के गर्नुहुन्छ तपाईँहरू?
ल न
सर अब तपाईँहरूको कदम के हुन्छ ल भन्नुहोस् छोटो।
कस्तो त्यो भन्नाले के हो?
यहाँ अब के के हुन्छ अब
अब यहाँबाट पार्किङ स्पेसमा भएको सामानहरू निकालिन्छ, त्यो खाली गराइन्छ।
आजै
अहिले नै खाली हुँदैछ, हेर्नुहोस् न।
हो?
हो, अहिले नै।
जस्तो सर आज हामीले के के गर्यौँ, अब के गर्छौँ?
अहिले तपाईँहरूले देख्नुभयो भने पार्किङ स्पेसमा भएको जुन पार्किङ प्रयोजन बाहेकको अन्य सामग्रीहरू हामी हटाउँदैछौँ, निकाल्दैछौँ, त्यति नै हो। बाहिर निकाले दोहोरो कुरा, दोहोरो
पार्किङका लाई चाहिँ हटाउने क्रममा चाहिँ यति बेला।
राइट। सरकार हेर्नु।
पार्किङ प्रयोजन बाहिर पार्किङको ठुलो समस्या छ, सारा संसार छ, यस्तो ठाउँ यति खाली राखेर हेर्नु त। अब यो मैले के धेरै भन्नु होइन, त्यस कारण तपाईँ आफै हेर्नुहोस्, तपाईँ आफै बुझ्नुहोस्। एकचोटि खाली गरिसकेपछि पुनः फेरि राख्ने भन्ने कुरा आउँदैन, त्यो त कानुन अनुसार नै अगाडि बढ्ने हो, कानुन सबैलाई लाग्छ, कानुन अनुसार नै अगाडि बढ्ने।
होइन, यहाँको अवस्था चाहिँ के छ सर भन्दाखेरि यहाँ तल बेसमेन्टमा पार्किङ हुँदाखेरि नि भित्र छिराउनु दिँदैन गेटबाट।
अब हेर्नुहोस्, त्यो त होइन, त्यो अवस्थामा अब उहाँले किन दिनु भएन, के भयो कसो भयो भन्ने विषयमा अब सम्बन्धित निकायको के हो होइन, त्यो विषयमा कुरा हुँदै जाला, कुरा हुँदै गर्ला।
यो अवस्थाको अन्त्य कसरी हुन्छ सर?
अब अहिले पहिला त खाली त गरौँ, त्यसपछि पछि कुरा गरौँ।
हस् सर, धन्यवाद सर।
यता जाने, यता
यति संरचनाहरू भौतिक संरचनाहरू भत्काइरहेको महानगर आज भने सरकारी निकायकै पार्किङ एरियामा अन्य काम गरिरहेको, अन्य सेवाका लागि प्रयोग गरिएको कारणले गर्दा यहाँ खाली गरिरहेको छ, खाली गरिरहेको छ। यो हामी देख्न सक्छौँ, भित्र कुर्सीहरू राखिएको छ, त्यहाँ अन्य सुविधाहरू त्यसको यो राहदानी विभाग मार्फतबाट काठमाडौँ महानगरपालिका यतिखेर खाली गरिरहेको छ। विशेष गरी राहदानी विभागका अधिकारीहरू, यहाँका कर्मचारीहरूले ठाउँ थोरै भयो, सेवाग्राहीहरू धेरै भएको कारणले हामीले समय गर्न सकेनौँ भन्ने जवाफ दिएका थिए। यो क्षेत्रलाई हामीले सेवाग्राहीको चापको कारणले गर्दा प्रयोगमा ल्याएका हौँ भनेर प्रतिक्रिया दिइरहेका थिए।
उमेश
र काठमाडौँ महानगरपालिकाले भने सरकारी निकायलाई छुट दिने र निजी क्षेत्रलाई मात्रै निजी क्षेत्रका संरचनाहरू गर्दा यसले पक्षपात भएको आरोप लाग्ने भएकाले यो खाली गर्नुपर्छ यो क्षेत्र भनेर प्रतिक्रिया दिएको थियो। तत्पश्चात हामी देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी
चोट लाग्छ।
यो खाली गर्ने र राखिएका कुर्सीहरू जहाँबाट सेवा प्रवाह गरिरहेको जुन खाली गर्ने जुन प्रयोजनका लागि नक्सा पास भएको जहाँबाट पार्किङका लागि भनेर जसरी नक्सा पास गरिएको थियो सोही प्रयोजनमा यो क्षेत्रलाई प्रयोग गर्ने है यतिखेर खाली गर्दै
अब फेरि गाडी कसरी जान्छ त? फेरि पार्किङ स्लट खाली गरेर
राहदानी विभाग महानगरपालिका।
गाडी जानु पऱ्यो नि के ब्रो? त्यही त, गाडी पनि आउँछ नि है।
मेयर बालेन शाह आफै मैदानमा उत्रिएर यी संरचनाहरू खाली गरिरहेका थिए र आज मेयर शाह मैदानमा खाली गरिरहेको छ।
होइन,
यता देखाउँदै थोरै कुरा यो खाली पनि भइरहेको छ। भास्करजी अलि यता आउनु, यो पनि देखियोस्। हजुर, यता काम
बोले त हजुर भयो त, कति बोल्नु सकिहाल्छ, भयो त भयो हजुर भयो।
होइन, केही अवरोध केही भयो
होइन, त्यस्तो केही पनि भएन। हामीले चाहिँ उहाँलाई डिजी साहबलाई भन्यौँ होइन, डिजी साहबलाई भन्यो, त्यसपछि उहाँले हामीले गर्ने काम त गर्ने हाल्छ कार्यालय।
हो। आजसम्म चाहिँ तपाईँहरू निजी क्षेत्रमा मात्र हुनुहुन्थ्यो, आजदेखि अब सरकारी, तपाईँहरू पनि सरकारी निकाय, सरकारी निकायलाई नै प्रहार गर्नुभएको छ।
अनि यस्तो हो नि, हामी सरकारी निकाय त झन् जिम्मेवार हुनुपर्छ, जनतालाई जवाफ दिनुपर्ने ठाउँ हो। जनउत्तरदायी भनेको के हो, त्यही हो जस्तो लाग्छ मलाई। आफू नमुना हुनुपर्ने सरकार, हामी पनि त्यस्तै, हामी भए पनि नमुनै हुनुपर्छ, यसमा अन्यथा केही छैन। अब उहाँको इन्टरनल के हो मलाई थाहा भएन, तर पार्किङ स्पेस चाहिँ त्यो मान्छे मलाई जहाँसम्म मान्छे मानवीय हिसाबले बस्ने ठाउँ जस्तो लाग्छ र हजुरलाई कस्तो लाग्यो?
तपाईँहरूसँग छलफल हुँदाखेरि हामी छलफलमै थियौँ र खाली गर्ने प्रक्रियामा पनि थियौँ। एक किसिमले दुईटा कुरा भन्नुभयो उहाँहरूले, एउटा यहाँ सेवाग्राहीको चाप थियो, अर्को भनेको छलफलमै थियौँ र तपाईँहरू एक्कासी आउनुभयो र भत्काउन थाल्नुभयो भन्ने आरोप।
होइन, त्यस्तो होइन, यस्तो हामीले यो चाहिँ पार्किङ चाहिँ यो जुन बाहिर अहिले हामीले सुरु गरेको अभियान सुरु गर्नुभन्दा अगाडिदेखि नै यो उहाँहरूसँग छलफल भएको हो यो विषयलाई लिएर। यो हामीले अभियान सुरु गर्नुभन्दा अगाडिदेखि, अभियान सुरु भएको 2-4 दिन भइसक्यो, तैपनि त्योभन्दा अगाडि छलफल भएको चाहिँ सरकारी निकायसँग चाहिँ निष्कर्ष निस्किँदैन भने के त, अब जे गर्नुपर्ने त्यही गरेको। धन्यवाद।
अन्त पनि अब निरन्तर जान्छ। यसपछिको केही छ
केही भएछ भने म भन्नु लाग्यो, अहिले
हस्, धन्यवाद। हामीले महानगरको प्रतिक्रिया पनि जोड्यौँ यहाँहरूलाई। विशेष गरेर आज मेयर बालेन शाह भने मैदानमा देखिएका छैनन्, तर अहिलेसम्म निजी क्षेत्रलाई मात्रै निजी क्षेत्रका अवैध अवैधानिक संरचनाहरू अनधिकृत एउटा प्रयोजनका लागि भनेर निर्माण गरिएका संरचनाहरू अर्कै प्रयोजनमा प्रयोग भइरहेको अवस्थामा निजी क्षेत्रका त्यस्ता संरचनाहरू भत्काइरहेको अवस्थामा, खाली गरिरहेको अवस्थामा आज भने एउटा सरकारी निकाय काठमाडौँ महानगरपालिकाले अर्को सरकारी निकाय राहदानी विभाग, त्रिपुरेश्वर स्थित राहदानी विभागले जुन प्रयोजनका लागि यो क्षेत्र पार्किङ क्षेत्रलाई नक्सा पास गरेको थियो, सो क्षेत्रबाट सेवा प्रवाह गरिरहेको कारणले यहाँ खाली गरेको छ र यो अभियानले निरन्तरता पाउने काठमाडौँ महानगरपालिकाले जनाएको छ।
यहाँको दृश्य।
त्यो निकालिसकोस् अनि सल्लाह गरौँ।
बाटो छोडिदिउँ, बाटो छोडिदिउँ सरलाई। ओ भाइ, भाइ।
हजुर, म निस्किने अब राजन।